नमस्कार, स्टिम न्युजको युट्युब च्यानलमा स्वागत छ। तपाई पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला।
कन्या राशीको यो साल 10 स्थान राहु चतुर्थ केतुले भ्रमण गरेकोले तपाईलाई सम्पत्ति विषयमा विवाद पर्ला। लोभ मोहको कारण मनमा अशान्ति होला। पशुपन्छीमा लगानी बढ्ला। लिभरको खराबी हुन सक्छ। धन नाश होला। गृह कलह बढ्ला। मानसिक अशान्ति होला। काममा विघ्न बाधा पर्ला। परिवारको मनमा व्यथा होला। भाइ बन्धुले खिल्ली उडाउलान्। बानी व्यवहार सुधार्नु पर्ला। बदनाम गर्नेहरू अघि बढ्लान्। अर्काको अधीनमा काम गर्नु पर्ला। पदोन्नतिको सन्दर्भमा सफलता मिल्नेछ। आवश्यक परेको सबै चिज सुलभ हुँदै जालान्। जीवनका निर्वाहको दृष्टिले राहु केतु शुभ छैन, परन्तु बालबच्चाको भविष्य सुखमय रहला। अनेक नोक्सानी बेहोर्नु पर्ला। आर्थिक लाभ हानि सामान्य रहला। कन्याको गुरु ग्रहले तपाईको बिक्री चतुर्थ स्थान धनुषमा भ्रमण गरेकोले गुरुबाट तपाईलाई अशुभ फल मिल्ला। चौपाया तथा पशुपन्छीमा नोक्सानी हुनेछ। धन हानि होला। कान्ति क्षय होला। शरीर निस्तेज हुनुका साथै शत्रु भय पर्ला। ज्येष्ठ 8 गतेबाट गुरु सक्री अतिचारबाट पूर्व राशि वृश्चिकमा फर्किएकोले मित्रबाट वियोग सहनु पर्ला। काममा विघ्न बाधा पर्ला। रोजगारमा झन्झट आइपर्ला। असोजबाट मार्गी गुरुले सामान्य सुख देला। काममा सफलता होला। कार्तिक 12 गतेबाट गुरु चतुर्थ स्थान धनुष राशिमा प्रवेश गरेकोले तपाईलाई बन्धुबाट पीडा होला। चौपाया आदिको भय छ। धन हानि होला। शरीर निस्तेज होला। शत्रु वृद्धि होलान्। विदेशको यात्रा गर्नु पर्ला। चैत्र 4 गतेबाट गुरु तपाईको पाँचौं स्थानमा प्रवेश गरेकोले तपाईलाई पुत्र सुख प्राप्त होला। स्वजन तथा विशिष्ट व्यक्तिको आगमनले काममा सफलता होला। राजकृपाले धन लाभ होला। यो फल माघदेखि नै दिनेछ। शनि ग्रह तपाईको बिक्री चतुर्थ स्थानमा भ्रमण गरेकोले तपाईलाई अढैया शनि चलिरहेको छ। शनिले स्त्रीकट अथवा स्त्रीबाट कष्ट हुन सक्ला। बन्धुबाट कष्ट होला। वियोग आदि सहनु पर्ला। पारिवारिक वार्ता होला। मनमा मानसिक चिन्ता होला। पीडा कष्ट होला। उत्तेजनामा नआउनु नै बेस होला। भाग्यको परीक्षा नगर्नुहोला। आलस्य तथा लापरवाहीले दुःख हुनेछ। असोजमा मार्गी शनिले अशुभ फल देला। पितातुल्य व्यक्तिको मृत्यु वा मान्यजनको हानि होला। मानसिक कष्ट बढ्ला। मनमा असन्तोष होला। जन्मको शनि राम्रो भएमा कतै राम्रो फल पनि देला। फागुन 4 गते शनि चतुर्थ स्थान पार गरी पाँचौं स्थानमा प्रवेश गरेकोले तपाईलाई धनहानि होला। बालबच्चामा कष्ट होला। वृद्धिनाश होला। दुर्जनको सङ्गत हुन सक्ला।